दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर देख्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरू अदालत बाहिर आएर यसरी नाराबाजी गरिरहनु भएको छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। दुर्गा दाई।
यो कस्तो खालको गणतन्त्र हो? आम नागरिकले बोल्नै नपाउने।
सर्वोच्च अदालतले कारण देखाउ आदेश गरेछ र अब फेरि 3 दिनसम्म दुर्गा प्रसाई नछुट्नु हुने भयो। आज हामीले जुन अन्याय अत्याचारको विरुद्ध हामीले जुन आवाज बुलन्द गरिरहेछौँ नि, त्यसको विरुद्धमा बोल्ने जो कोहीलाई पनि यिनीहरू थुन्छ, किनभने यिनीहरूले त जनतालाई उडुसले भन्दा चारखण्ड डसिरहेछन् नि त।
दुर्गा प्रसाईलाई रिहाई गर, झुट्टा मुद्दा खारेज गर भन्दै निकै आक्रोश व्यक्त गरिरहनु भएको छ यतिखेर दुर्गा प्रसाईका समर्थकहरू।
युवाको ढुकढुकी बालेन शाहलाई यो अभियानमा साथ दिनुहोस्। सरकारले गर्ने काम दुर्गा प्रसाईले गर्ने, जो अन्याय अत्याचार दमन शोषणमा परेको छ त्यो मान्छेहरूलाई चाहिँ न्याय दिने मान्छे दुर्गा प्रसाई अराजक भयो।
एक दिन न एक दिन त बाहिर आइहाल्नुहुन्छ नि, कसैको ज्यान मारेको होइन।
दुर्गा प्रसाईलाई किन छोड्ने कारण देखाऊ भनेर अदालतले आज एउटा चाहिँ आदेश जारी गरेको पनि छ। के भन्नुहुन्छ यो विषयमा?
यो एमाले सरकार, नेपाली काङ्ग्रेस सरकार, यो पार्टी सरकार होइन, यो कम्पनी सरकार, गणतन्त्रको खोस्टो ओढिएको सरकार र आफूले गरेका 188वटा काण्डलाई लुकाउन दबाउनको लागि सहकारी पीडित जस्तो सहकारीका महानायकेहरूलाई चाहिँ लुकाएर राख्ने र राज्य ढिकुटीको पैसा जुन किसिमले दुरुपयोग गरेको ती सबै कुरालाई दबाउनको लागि उहाँहरूले चालेका गेमहरू हुन्। आम नागरिकका चाहिँ विचारहरूलाई दबाउन खोजिएको छ। अभियन्ताहरूले उठाएका मुद्दाहरूलाई उहाँहरूले दबाउन खोजिएको छ। यो यसको त्यही विरोधमा चाहिँ हामी प्रत्यक्ष आएका हौँ। अगर सुशासनको तर्फबाट अगर यो प्रक्रिया हुँदैन थियो भने हामीले यसरी अभियानमा आउन आवश्यक थिएन नि त। अब तपाईँको सुधीर बस्नेत हेर्नुहुन्छ, 3 अरब तपाईँको 19 करोड रुपियाँ लिएर फरार हुनुहुन्छ। इच्छाराम तामाङ तपाईँको 5 अरब 59 करोड रुपियाँ लिएर फरार हुनुहुन्छ। त्यस्ता धेरै छन्, जीबी राई हुनुहुन्छ, लगायत धेरै छन्।
दुर्गा प्रसाई भनेको वान एन्ड आर्मी हो। दुर्गा प्रसाईको विकल्प कोही पनि छैन। व्यवस्था परिवर्तन गरेर, अवस्था परिवर्तन गरेर यही देशमा रोजगारको व्यवस्था गर्न, यही देशमा शिक्षा स्वास्थ्यको रोजगारको व्यवस्था गर्नलाई उद्योग कल कारखाना खोलेर यहाँहरूलाई चाहिँ रोजगार दिनको लागि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुर्गा प्रसाई जस्तो, बालेन शाह जस्तो मान्छेहरूलाई चाहिँ तपाईँले साथ दिनुहोस्। नेता मात्रै होइन क्या, यहाँ त सबैभन्दा बढी करप्टेड भनेको त चाहिँ कर्मचारीहरू छन्। एउटा खरदारको, एउटा सुब्बाको 5वटा घर छन्, 10वटा स्वास्नी छन्, दसौँ रोपनी दसौँ बिघा जमिन छ, यिनीहरूले कहाँबाट कमाए? गरिब असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूको विषयमा आवाज उठाउने एउटा 3.5 करोड नेपाली जनताको ढुकढुकी दुर्गा प्रसाई, जो आफैमा एउटा व्यापारी व्यवसायी हुनुहुन्छ, उहाँ खरबपति हुनुहुन्छ र उहाँले नेपाली जनताहरूले दुःख पाए, राज्यले जनतालाई हेरेन, देशलाई हेरेन, यो देश डुब्न लाग्यो, विदेशीहरूको चक्करमा यो देश फसिसक्यो, जनताहरूले दुःख पाए, जनताहरूले विदेशी हुनु पर्यो, यहाँका व्यापारीहरूले व्यापार गर्न पाएनन्, किसानहरूले समय मल बिउ बिजन पाएनन्, तपाईँको चाहिँ विद्यार्थीहरूले पढ्न पाएनन्, दुखी गरिबहरूले बिरामीहरूले भोका नाङ्गाहरूले खाना लाउन पाएनन्, स्वास्थ्य पाएनन् भनेर एउटा आवाज बुलन्द गरेर हिँड्ने एउटा यो देशको हिमायतीलाई झुटो मुद्दा लगाएर 3 दिनको म्याद थपेको थियो र आज फेरि तपाईँको 3 दिनभित्र कारण देखाउ आदेश, सर्वोच्च अदालतले कारण देखाउ आदेश गरेछ र अब फेरि 3 दिनसम्म दुर्गा प्रसाई नछुट्नु हुने भयो। हामीलाई लागेको थियो आज न्यायालयले निष्पक्ष न्याय देला, हामीलाई न्याय देला भन्ने लागेको थियो, तर फेरि अब 3 दिनसम्म दुर्गा प्रसाई हिरासतमै बस्नुपर्ने स्थिति भयो। त्यसैले गर्दाखेरि म यस तपाईँको मिडिया मार्फत आम सर्वसाधारण नेपाली दाजुभाइ तथा दिदीबहिनी, स्वदेश तथा विदेशमा रहने साथ दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, यो देश यिनै भ्रष्ट तस्कर दलाल माफियाहरूको कब्जामा यदि रह्यो भनेदेखि अब यो देशमा हामी नेपाली भएर बच्न नसक्ने स्थिति भयो। यो देशमा किसानहरूले किसान भएर बाँच्न नपाउने भए, यो देशमा विद्यार्थीहरूले उच्च शिक्षा लिन नपाउने भए, यो देशमा युवाहरूले रोजगार नपाउने भए। अहिले तपाईँको अब नजिकै गरेको विजय दशैँमा तपाईँको यो सरकारले यो वर्ष नयाँ नोट पनि छाप्दै छैन भने यहाँ जनताहरू तपाईँको यो हाम्रो यस्तो सुन्दर देश, प्राकृतिक सारस्वतले हराभरा देश, जल जङ्गल जडीबुटीले हराभरा देशभित्र आज हामी 21औँ शताब्दीका युवाहरू, हामी नेपालीहरू घाँस बाँस कपासको लागि, शिक्षा स्वास्थ्य रोजगारको लागि तपाईँको भौतारिनुपर्ने स्थिति छ। र आजै भ्रष्टहरूले, दलालहरूले, तस्करहरूले, माफियाहरूले, म तपाईँलाई यो तपाईँको लोकप्रिय मिडिया मार्फत आम सर्वसाधारण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, आज तपाईँको टाउकामा 83,000 रुपियाँ पर व्यक्ति लोन छ र 85,000 पुग्न आँटिसक्यो भने एउटा व्यक्तिको टाउकामा 85,000 लोन कसरी भयो? यो सर्वसाधारण जनताले बुझ्नुपर्ने कारण, नेपाली जनताले बुझ्नुपर्ने कारण के छ भने, तपाईँले उधारो स्वास्थ्य लिनुभयो कि, उधारो शिक्षा लिनुभयो कि, तपाईँले उधारोमा रोजगार लिनुभयो कि, तपाईँले उधारोमा पेट्रोल हाल्नुभयो कि, तपाईँले उधारोमा हवाई यात्रा गर्नुभयो कि, के गर्नुभयो र आज तपाईँको टाउकामा चाहिँ 85,000 रुपियाँ लोन राज्यले थुपारो त भने यी भ्रष्ट दलाल तस्कर माफियाहरूले तपाईँको चाहिँ दलाल तस्कर भ्रष्ट माफियाहरूले यो तपाईँको यिनीहरूका उपचारका नाउँमा, यिनीहरूका विदेश भ्रमणका नाउँमा, यिनीहरूका चाहिँ आफ्ना नाता गोताका भत्ताका नाउँमा यिनीहरूले देशलाई लुटे। आज किसानले समयमा मल बिउ बिजन पाउँदैनन्। अस्ति भर्खरै हामीले सर्लाहीमा एउटा कार्यक्रम सकेर आयौँ। सर्लाहीका उखु किसानहरू यही माइती घर मण्डला हो, यहीँ आन्दोलन गर्दै गर्दाखेरि सर्लाहीका उखु किसानहरू दुई दुईजनाको चाहिँ मृत्युवरण भयो। उनीहरूले शहादत प्राप्त गरे, तर पनि उनीहरूले चाहिँ उखु किसानहरूले अहिलेसम्म उखुको भुक्तानी पाएको छैन।
जस्तो तपाईँले यी कुराहरू भनिरहँदा होइन, दुर्गाजीले पनि अलिकति संयमित भएर त बोल्नुपर्ने हो नि होइन?
उहाँको बोला अर्ग्यानिक हो, संयमित हुने मान्छे देख्नुभयो नि, केपी, सेरे, झले, माधव, दुनियाँ देख्नुभयो नि। यो कति 4000को
कहाँ 8000
बिल ल्याएको भने उता उता लगेर बजाउनु न, उपर कस्तो मजाले बज्छ होला यो, उता लानु भने आज ल उनीहरू राम्रो बोल्ने मान्छे रहेछन् अरे, चिटिक्क दौरा सुरुवाल लाएर हिँड्ने मान्छे रहेछन् अरे, टोपी सोपी ढाका टोपी लाएर हिँड्ने रहेछन् अरे, तर दौरा सुरुवाल ढाका टोपी लाउनेहरूको उदाङ्गो नाङ्गो राष्ट्रियता देखियो नि त। केपी ओलीको राष्ट्रियता चुच्चे नक्सामा देखिएन। आज नेपालमा यो विजय दशैंमा नयाँ नोट किन छाप्दैन यो नेपाल सरकारले? थाहा छ तपाईँलाई यो कुरा? आज किन छापेन भने भारतले चुच्चे नक्सा छापिस् भने खबरदार भनेको छ। चुच्चे नक्सा बिनाको चाहिँ नोट कसरी निकाल्ने यहाँ भनेर केपी ओलीलाई त्यो राष्ट्रिय उदाङ्गो मुखुन्डो राष्ट्रियताको चाहिँ मुखुन्डो उदाङ्गो हुन्छ भनेर उसले नयाँ नोट छापिरहेका छैनन् भने आज तपाईँलाई देख्नु भएको छ त यो देशको स्थिति। आज स्वास्थ्यको, शिक्षाको, रोजगारको स्थिति हेर्नुहोस्, नेपाली जनताको स्थिति हेर्नुहोस्। यो देशको जनशक्ति खोइ, युवा शक्तिहरू खोइ आज विदेशमा पलायन छन्। यो देशको पुँजी खोइ आज विदेशमा पलायन भइसक्यो। आज राज्यको ढिकुटिया सम्पत्ति छैन। हामीलाई बिहान के खाउँ बेलुका के खाउँ भन्ने स्थिति भइसक्यो। रोजगार छैन मान्छेहरूलाई। अनि यही देशमा अनि आज दुर्गा प्रसाईले तपाईँको भोकोलाई चाहिँ खाना दिँदा, नाङ्गोलाई लाउन दिँदा, तपाईँको विकृति विसङ्गति भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदा, माडेहरूले, तस्करहरूले, दलालहरूले, माफियाहरूले यो देश सिद्ध्याउन आँट्यो भनेर आवाज उठेर बुलन्द गर्दाखेरि आज दुर्गा प्रसाई अराजक भए। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, 3.5 करोड नेपाली जनताहरूलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई यदि रिहाई नगरेको खण्डमा तपाईँहरू सडकमा निस्किनुहोस्। यदि तपाईँहरू सडक सङ्घर्ष गर्न आउनु भएन भने तपाईँको घर जग्गा यी तस्कर, माडे, दलाल, माफियाहरूले खाँदैछन्। तपाईँको चाहिँ तपाईँहरूलाई ब्ल्याक लिस्टमा राखेर तपाईँलाई अनागरिक बनाउँदैछन्।
जस्तो हिजो मात्रै चाबैलमा तपाईँहरूको एउटा विशेष मिटिङ बस्यो होइन, र त्यहाँ चाहिँ दुर्गा प्रसाईले अब म भित्र भए पनि यो आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि लैजानुहोस् भनेर एउटा बौद्धिक वर्गका 50-60 जना मान्छेलाई ल तपाईँहरू नेतृत्व गर्नुहोस् भनेर नेतृत्व सुम्पिनु भयो भन्ने कुरा आयो, यो चाहिँ के हो?
दुर्गा प्रसाईले त्यो नेतृत्व सुम्पिनु भएको होइन, दुर्गा प्रसाईले नेतृत्व सुम्पिनु भएको होइन। दुर्गा प्रसाईले चाहिँ तपाईँहरू आन्दोलन गर्ने भनेर एउटा जिम्मेवारी दिनुभएको। दुर्गा प्रसाई हुनुहुन्न भने यहाँ कुनै बौद्धिक व्यक्तित्व कुनै मै हुँ भन्नेले केही गर्न सक्दैन। आज दुर्गा प्रसाई मात्रै एउटा वान एन्ड आर्मी हो र उहाँ हिरासतभित्र भए पनि, उहाँ विदेशमा भए पनि, अथवा उहाँ जहाँ भए पनि, जेलमा भए पनि उहाँको निर्देशनमा यो नागरिक बचाउ महाअभियान, राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान चल्छ। त्यसरी चल्नुपर्छ। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, उहाँले जिम्मेवारी दिएको बौद्धिक वर्गहरूलाई तपाईँहरू मिडियामा बोल्नुहोस्, बौद्धिक सर्कलको मान्छेहरू तपाईँहरूलाई चाहिँ के अरे पत्र पत्रिकामा तपाईँहरूको अन्तर्वार्ता दिनुहोस् भनेर भनेको, सामाजिक सञ्जालमा कुराहरू राख्नुहोस् भनेको, तर दुर्गा प्रसाईले नेतृत्व कसैले दिनुभएको छैन।
जस्तो तपाईँहरू त उहाँ पक्राउ परेपछि अहिले रानो बिनाको मौरी जस्तो हुनुभएको छ होइन?
होइन, दुर्गा प्रसाई मात्रै होइन, म लगायत हाम्रा धेरै साथीहरूलाई पक्राउ गरेको थियो। हाम्रो अहिले देशव्यापी रूपमा आन्दोलन चलिरहेछ। मलाई पनि यो भ्रष्ट दलाल तस्कर माफियाको सरकारले, भ्रष्टाचारी गृहमन्त्रीले थुनेर हिजो मात्रै छोडेको। मेरा केही साथीहरू अहिले पनि हिरासतमा छन्। दुर्गा दाईलाई आज हामीले छोड्छ होला भन्ने आश गरेको थियौँ, तर आज न छोड्ने भयो। त्यसले गर्दाखेरि हामी भोलिबाट यो त हामी साङ्केतिक रूपमा मात्रै हो। हामीले के छ भने जबरजस्ती कसैलाई पैसा दिएर, कसैलाई तेल हालेर, कसैलाई यो गणतन्त्रवादीहरू जस्तो मासु भात खुवाएर ल्याएन, स्वतःस्फूर्त यहाँ मान्छेहरू आउनु भएको छ। किनभने स्वतःस्फूर्त आउनु भएको छ र अब भोलिबाट मान्छे आउने क्रम जारी हुन्छ र अब हामी व्हिप पनि जारी गर्छौँ दुर्गा प्रसाईलाई नछोडुन्जेलसम्म। र दुर्गा प्रसाईलाई छोडे पनि उहाँलाई किन बिना कारण झुटो मुद्दा लगाइयो, यो कुराहरू हामी चाहिँ राख्नेछौँ। र हाम्रो त यो हिजो रात
दुर्गा प्रसाईलाई त एउटा उजुरीका कारण समातियो, तपाईँलाई चाहिँ किन समातियो?
अब मलाई त किन समाउनु र भनेको दुर्गा प्रसाईलाई साथ दियो र हिँड्यो भनेर समात्यो नि त। दुर्गा प्रसाईलाई साथ दियो हिँड्यो भनेर गणतन्त्रवादीहरू अब हाम्रो यो शासन व्यवस्था हट्छ, अब हामी चाहिँ झुन्डिनु पर्ने भयो, अब हामी जेल जानुपर्ने भयो, अब हामी मर्नुपर्ने भयो, अनि हामीले खाइरहेको लुटेर खाइरहेको जनता र देश भाँडमा गयो भने चाहोस्, बाहिरबाट रेमिटेन्सबाट पठाएको पैसा चाहिँ खाएर मोज मस्ती गरिरहेको, बिजुलीको बिल नतिर्ने मान्छेहरूसँग चाहिँ राति राति जाँडपाटी भट्टीमा गएर जाँडपाटी गर्ने, नेपाली जनताले तपाईँको चाहिँ 3 महिना बिल तिरेन भने नेपाली जनताको लाइन काटिने होइन, जनताका छोराछोरीले फिस तिरेन भनेदेखि तपाईँको चाहिँ स्कुलमा जाँतिन पाउँदैन, तर नेताका छोराछोरीले चाहिँ फिस नतिर्दा नि हुँदो रहेछ। नेपाली एयरलाइन्स कसले डुबायो थाहा छ? यी भ्रष्टाचारीहरूले, यी दलालहरूले, यी गणतन्त्रवादीहरूले चाहिँ यो नेपाल वायु सेवा निगम डुबाए, आजसम्म तपाईँको आरएनएसीको तपाईँको हेर्नुहोस् बक्यौता तिर्न कति बाँकी रहेछ, कति बाँकी रहेछ, राजाले धरी तिर्न बाँकी छ अरे। अब यस्ता यस्ता कुराहरू हामीले सुन्नमा आइरहेछ भने यिनीहरूले सबै सरकारी निकाय जति सब डुबाइसक्यो। र हामी के भन्न चाहन्छौँ भने यस्ता भ्रष्ट दलाल तस्कर माफियाहरूलाई हामी यहाँ नेता मात्रै होइन क्या, यहाँ त सबैभन्दा बढी करप्टेड भनेको त चाहिँ कर्मचारीहरू छन्। एउटा खरदारको एउटा सुब्बाको 5वटा घर छन्, 10वटा स्वास्नी छन्, दसौँ रोपनी दसौँ बिघा जमिन छ, यिनीहरूले कहाँबाट कमाए? आज मान्छेले तपाईँको एउटा सच्चा कर्मचारी, इमान्दार राष्ट्र सेवक कर्मचारीले तपाईँको उसको महिनाको तलबले उसले घरबार बिहान बेलुका भात खान पाउने र कोठा भाडा तिर्न सक्ने उसको हैसियत बन्दैन। अघि तपाईँले मलाई एउटा क्वेसन सोध्नुभयो नि, विज्ञहरूलाई चाहिँ दुर्गा प्रसाईले नेतृत्व सुम्पियो, दुर्गा प्रसाईले नेतृत्व सुम्पिनु भयो र अरू कसैलाई दिनुभयो भने भोलिबाट यहाँ कोही मान्छे आउँदैन।
जस्तो अब यो अहिलेको सरकारले भनौँ, अझ विशेष गरी केपी ओलीको दुर्गा प्रसाई निकै खेतो खनिरहनु भएको छ होइन, कारण विभिन्न होलान्। र त्यसै गरी काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाह पनि केपी ओलीको विरुद्धमा हुनुहुन्छ र दुर्गा प्रसाई पनि केपी ओलीको विरुद्धमा हुनुहुन्छ। जसरी उहाँले चाहिँ अहिले पछिल्लो समय देशको नेतृत्व गरिरहनु भएको छ त्यसको विरुद्धमा हुनुहुन्छ र आवाज उठाइरहनु भएको छ। यतातिर महानगरको जुन इन्द्र जात्रा थियो त्यसमा चाहिँ बालेनका समर्थकहरू पनि समातिए, यतापट्टि दुर्गा प्रसाई पनि समातिनुभयो। तपाईँहरूको केही संवाद छ कि छैन? अब बालेन र दुर्गा प्रसाई बीच केही संवाद छ कि छैन? कसरी अगाडि बढ्नुहुन्छ?
समाज छ, समाज छ। यो गणतन्त्रवादी भ्रष्ट दलाल तस्कर माफिया सरकारले के गर्छ भने आज जुन हामीले आवाज बुलन्द गरिरहेछौँ नि, आज मान्छेलाई डसिरहेछन्, भ्रष्टाचार गर्न पाइरहेछन्, बालेनले त एउटा बालेन सिटी बनाउँछु भनेर बालेनले जुन भनिरहेछ, त्यसै गरेर दुर्गा प्रसाईले आम सर्वसाधारण नेपाली जनताहरूलाई सुखी बनाउँछु, समृद्धि बनाउँछु, खुसी बनाउँछु, यो देशमा उद्योग कल कारखाना खोल्छु, उद्योग कल कारखाना जुन गर्छु भनेछ भने त्यसमा बालेनको पनि एउटा राम्रो समृद्धि बनाउने कुरा हो र दुर्गा प्रसाई पनि त्यो कुरा हो। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि, अब कुरा गर्दै त जाउँ न, के भन्न चाहन्छु भनेदेखि हामी भनेको एउटा समृद्धि सुशासन गर्ने कुरा हो। बालेन पनि एउटा चाहिँ सम्पन्न मान्छे हो, उसलाई घुस खानु पर्दैन। दुर्गा प्रसाई त तीमाथि झन् कति सम्पन्न भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। र हामी के छ भने 3.5 करोड नेपाली जनताहरूलाई सम्पन्न बनाउन चाहन्छौँ, 3.5 करोड नेपाली युवाहरूलाई समृद्धि बनाउन चाहन्छौँ र उहाँहरूलाई हामी यही देशमा रोजगार, उद्योग कल कारखाना उत्पादन गरेर यो देशको जल जङ्गल जमिन जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर खानेपानी विदेश निर्यात गरेर तपाईँको 83,000 मेगावाट विद्युत उत्पादन गरेर जनताहरूलाई धनी खुसी समृद्धि बनाउने हाम्रो अभियान हो। तर यो अहिले सङ्घीयता र त्यसभित्र भएका चाहिँ प्रदेशहरू, यी प्रदेशका उडुसहरू र यी तपाईँका चाहिँ भ्रष्ट दलाल तस्कर नेताहरू यो पाल्न सकिँदैन अब। र उहाँ पछाडि हिँड्ने हामी सम्पूर्ण साथीभाइ दिदी के अरे साथीभाइहरूलाई पनि साथ दिनुहोस् भन्न।
जस्तो तपाईँहरूको अब आन्दोलनको स्वरूप चाहिँ के हुन्छ भोलिदेखि? आज त यहाँ सीमित मान्छेहरू देख्छौँ हामी, अब यस्तै दुई चारजना आएर उभियो भने त केही होला जस्तो हामीलाई लाग्दैन।
सुन्नु न, आगाको बिउ र झगडाको बिउ ठुलो चाहिँदैन के, इस्यु ठुलो हो। यहाँ 5जना मान्छे भए पनि इस्यु छ भने नि त्यो ठुलो कुरो हुन्छ। आज दुर्गा प्रसाईले चाहिँ तपाईँको मान्छेहरूलाई विदेशमा चाहिँ लास बनेर बसेका मान्छेहरूलाई नेपाल ल्याउने, सरकारले गर्ने काम दुर्गा प्रसाईले गर्ने होइन। जो मान्छे भोको छ त्यसलाई खाना दिने, जो मान्छे नाङ्गो छ त्यसलाई लाउन दिने, जो मान्छे अशिक्षित छ त्यसलाई शिक्षा दिने मान्छे, जो अन्याय अत्याचार दमन शोषणमा परेको छ त्यो मान्छेहरूलाई चाहिँ न्याय दिने मान्छे दुर्गा प्रसाई अराजक भयो भने बालेन शाहले पनि केही कुराहरू चाहिँ सुधार्नुपर्छ र उहाँले गरिब दुखीहरूको न्यायको लागि हकको लागि बोल्नुपर्छ र उहाँले जुन गर्नुभएको छ आज युवाको ढुकढुकी बालेन शाहलाई यो अभियानमा साथ दिनुहोस्।
तपाईँहरूको यो अभियान अब कसरी अगाडि बढ्छ दुर्गा प्रसाई बिना?
होइन, यो अभियानको नेतृत्वमा म पनि छु होइन। हामीले चाहिँ साँच्चै भन्नुपर्दाखेरि एक अभियन्ताले अभियन्ताको एक परिपूरकबाट सपोर्ट भएर अगाडि बढ्नुपर्छ। उहाँले पनि राष्ट्रिय एजेन्डा लिनुभएको छ र केही उहाँका गल्ती या कमी कमजोरी भए होलान् र एउटा सुशासन राज्य पक्षबाट, प्रशासनबाट, न्यायालयबाट यो कारवाही भएको हो। यो होइन कि उहाँ हमेसा जिन्दगीको लागि जानुभएको हो, न्याय प्रक्रियामा हुनुहुन्छ। पक्कै पनि हामीलाई यो एउटा विश्वास के छ भनेदेखि न्यायालयबाट उहाँले उन्मुक्ति पाउनुहुन्छ, किनभने ठुलो उहाँले क्राइम गर्नुभएको होइन, एउटा साधारण गाली बेइज्जतीको कुराहरू हुन्, नाम तोकेको अवस्था होइन। र ज्वालाजी पनि यो देशको एक नारी हुन्, एक स्त्री हुन्, उहाँलाई सम्मान गर्नुपर्छ हामीले। र दुर्गा प्रसाईजीबाट कमी कमजोरी भयो भने त्यसलाई चाहिँ उहाँले पनि स्वीकार्नुपर्छ। र हामी अहिले नेतृत्वकोमा हिँड्दै गएर गर्दाखेरि यो हजुरहरूले नसोच्नु होला कि नेतृत्व छैन। म पनि तपाईँको विगतको लामो समयदेखि एउटा अभियानकै क्रममा विकृति विसङ्गतिकै विरुद्ध हिँडिरहेको छु, आवाज उठाइरहेको छु। गणतन्त्र यो व्यवस्था र अवस्थालाई नै परिवर्तन गर्नको लागि नै अगाडि बढिरहेको छु र धेरै जुटिरहनु भएको छ। हाम्रो स्वतन्त्र नेपाल एकता समाजबाट पनि धेरै यस्ता विकृति विसङ्गतिको आवाज उठ्दैछ र आउँदो कार्तिक 24 गतेबाट पनि हामीले चाहिँ महासङ्ग्रामको घोषणा गरेका छौँ। यो विकृतिको लागि, यो विसङ्गतिको लागि, यो नीतिगत भ्रष्टाचारको लागि र यो लघुवित्तीय र सहकारी पीडितहरूको लागि न्यायको लागि चाहिँ हामीले महासङ्ग्राम अगाडि बढाएका छौँ। र अब यो सरकार लामो चल्दैन, यो अवस्था लामो चल्दैन, यो व्यवस्था लामो चल्दैन।
कसरी भन्नुभयो तपाईँले अब यो सरकार लामो चल्दैन भनेर?
यो किनभने हामी यसलाई एकदम त्यागिरहेका छौँ, हामी यसको विद्रोहमा उत्रिरहेका छौँ। यो एउटा सानो झिल्को मात्रै यो दुर्गा प्रसाईजीलाई दबाएर या युवावर्गहरूलाई दबाएर चाहिँ तपाईँको यो शासन देखिहाल्नुभयो। हाम्रो आदरणीय प्रधानमन्त्रीलाई चाहिँ आम नेपाली जनताले अमेरिकामा कसरी स्वागत गरे, कार्यक्रम कसरी त्यहाँबाट चाहिँ क्यान्सल गरेर भाग्ने पर्ने अवस्था आयो, हाम्रो नेसनल भाउजूलाई पनि कसरी अपमान भएर हिँड्नु पर्यो भने उहाँहरूले पनि अब अनुभव गर्ने दिन आएको छ कि हाम्रो इज्जत, हामीले गरेको नेतृत्व जनताको हितको लागि रहेछ कि रहेन रहेछ भनेर उहाँहरूले चिन्तन गर्ने अवस्था क्रिएट भएको छ। र अब यो विरोधको लागि चाहिँ सबै पूर्व मेचीदेखि महाकालीसम्म रहेका र साथै वैदेशिक रोजगारमा गएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने दिन आयो। नेपाल आमाले सबै 2 करोड 92 लाख नेपाली जनता नागरिकहरूलाई पुकारेको अवस्था छ।
जस्तो अब तपाईँहरू अहिले सडकमा हुनुहुन्छ, अब तपाईँहरूको कसरी अगाडि बढ्नुहुन्छ?
अब यसमा हाम्रो विरोध जारी रहनेछ र हामीले गर्नुपर्ने जो कर्तव्य हो, जो राज्यलाई सुशासनलाई दबाब दिने काम हाम्रो त भइरहन्छ र लामो समय भनेर भन्ने यो मिल्दैन। ठुलो क्राइम त्यस्तो केही होइन। साधारणतः गाली शब्द या बोल्दै गर्दाखेरि हाड नभएको जिब्रो गल्ती भयो भने पनि दुर्गा प्रसाई दाईले चाहिँ यो सुधार्नुपर्छ र यसमा क्षमा याचना भोग्नै पर्छ। म चाहिँ यो भनेर भन्छु। र हामीले एकबद्धता जुन किसिमले उहाँलाई सपोर्ट गरेका छौँ, उहाँले राष्ट्रिय जो एजेन्डा लिएर अगाडि बढ्नुभएको छ, गरिब दुखीको एउटा मसिहा बनेर अगाडि उभिनु भएको छ भनेदेखि राज्यले पनि दबाउन मिल्दैन। यो नेपाल सरकारको पनि बदनाम हो र यसमा न्याय मिल्छ। अब आज म्याद थपेको छ, केही छैन, आज पक्रेको 3 दिन भयो, आजको म्याद थपो, फेरि 3 दिन इन्भेस्टिगेसनमा राख्छ, त्यस पछाडि अब ती कानुनी प्रक्रियाहरू त अब अगाडि बढ्ने नै हुन्। र त्यो यो छैन 2 दिन 4 दिन 6 दिन, एक दिन न एक दिन त बाहिर आइहाल्नुहुन्छ नि। कसैको ज्यान मारेको होइन, कसैलाई बलात्कार गरेको होइन,
यदि छोडिएन भने तपाईँहरूको आगामी यात्रा चाहिँ के?
यो हुनै नसक्ने कुरा नगरौँ न, किनभने ठुलो क्राइमै होइन। मैले अहिले हजुरहरूसँग समक्ष केही असभ्य भाषा बोलेँ भने भोलि मलाई पनि त्यो कुरा आइलाग्ने कुरा हुन् नि। हामीले कानुनलाई सम्मान गर्नुपर्छ, न्यायालयको न्यायलाई सम्मान गरेर गर्नुपर्छ।
जसरी तपाईँहरू अब अहिले अभियान यो जुन सशक्त बनाउने तयारीमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि त्यही दिन दुर्गा प्रसाईजीलाई दिउँसो र उहाँलाई साँझ पक्रिन प्रहरी उहाँको पार्टी कार्यालयमै पुग्यो र केही दिन अघि मात्रै दरबार मार्ग र इन्द्र जात्रामा पनि केही बालेन समर्थक युवाहरूलाई समातियो र भित्र दिनभरि चाहिँ होइन एउटा चाहिँ कस्टडीमा राखियो। यी विभिन्न घटना परिघटनाहरू भइरहँदा उहाँहरूसँग सहकार्य गर्ने तपाईँहरू एउटा चाहिँ मिलेर सशक्त यसलाई बनाएर अगाडि जाने कुरामा केही सल्लाहहरू भएको छ कि छैन, के छ?
हामी भइराखेको छ। ती युवाहरूलाई हिजो बालेन सपोर्टर जो भोटो लगाएर एउटा टी सर्ट लगाएर आउने ती बालबच्चा हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई पनि पक्रेर राखिएको अवस्था हो भनेदेखि यो एमाले सरकार, नेपाली काङ्ग्रेस सरकार, यो पार्टी सरकार होइन, यो कम्पनी सरकार, गणतन्त्रको खोस्टो ओढिएको सरकार र आफूले गरेका 188वटा काण्डलाई लुकाउन दबाउनको लागि सहकारी पीडित जस्तो सहकारीका महानायिकेहरूलाई चाहिँ लुकाएर राख्ने र राज्य ढिकुटीको पैसा जुन किसिमले दुरुपयोग गरेको ती सबै कुरालाई दबाउनको लागि उहाँहरूले चालेका गेमहरू हुन्। आम नागरिकका चाहिँ विचारहरूलाई दबाउन खोजिएको छ, अभियन्ताहरूलाई चाहिँ अभियन्ताहरूले उठाएका मुद्दाहरूलाई उहाँहरूले दबाउन खोजिएको छ। यो यसको त्यही विरोधमा चाहिँ हामी प्रत्यक्ष आएका हौँ। अगर सुशासनको तर्फबाट अगर यो प्रक्रिया हुँदैन थियो भने हामीले यसरी अभियानमा आउन आवश्यक थिएन नि त, होइन? अब तपाईँको सुधीर बस्नेत हेर्नुहुन्छ, 3 अरब तपाईँको 19 करोड रुपियाँ लिएर फरार हुनुहुन्छ। इच्छाराम तामाङ तपाईँको 5 अरब 59 करोड रुपियाँ लिएर फरार हुनुहुन्छ, होइन? त्यस्ता धेरै छन्। जीबी राई हुनुहुन्छ, लगायत धेरै छन्, महर्जन हुनुहुन्छ, त्यस्ता धेरै हुँदा हुँदै केदार शर्मा हुनुहुन्छ भने यस्ता धेरै छन्। त्यस्तालाई चाहिँ संरक्षण गरेर राख्ने यो कस्तो खालको गणतन्त्र हो? आम नागरिकले बोल्नै नपाउने, कुनै अभियन्ताले जो गलतलाई गलत, विकृति विसङ्गति, नीतिगत भ्रष्टाचारको विरोध गर्न नपाउने, यसैका लागि हामीले 46 सालमा चाहिँ प्रजातन्त्र ल्याएका हौँ। हामीले यो काकिस्टोक्रेसीलाई हटाउनै पर्छ, यो नियोक्रेसीलाई हामीले हटाउनुपर्छ र सबै पूर्व मेचीदेखि महाकालीसम्म भएका सम्पूर्ण युवावर्ग, महिला दिदीबहिनी सबै अगाडि आउनुपर्छ भन्ने हाम्रो अनुरोध हो।